क्षमताको पहिलो उपाय नै जनताप्रतिको अगाध प्रेम हो। जनताले दिएको भरोसा हो, जनताले दिएको माया हो। जनअनुमोदन त्यसै कसैले पाउँदैन। त्यहाँमाथि निरन्तर पुस्तादेखि अर्को पुस्तासम्म आउने पुस्ताको आशासम्म पनि विश्वास र जनअनुमोदन पाउनु नै उसको लोकप्रियताको कसी हो। भनिन्छ राजनीति सधैँ सरल रेखामा हुँदैन। यस्तै दुष्चक्रको जालमा परे नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अफताब आलम। तर न्याय र अन्यायको कसी त सत्य हो। जुन अदालतले गुमराहमा पार्छ, जनअदालत र ईश्वरको अदालतमा त्यो न्यायिक छ, हुन्छ र रहिरहन्छ भन्ने प्रमाणित भएर छाड्नेछ। अदालतको आदेशको बरखिलाफमा होइन, त्यसको पुनर्विचार गर्न पाइन्छ भन्ने हेतुमा अफताब आलम अहिले पनि न्यायको बिन्दु खोजिरहेका छन्। प्रश्नहरूलाई शेषमा राखेर अनुसन्धान गरियो भन्ने र शेष नै कायम राखी फैसला सुनाउने काम कति जायज हुन सक्ला, यो पनि एउटा प्रश्न हो। दर्शकवृन्द नमस्कार, म विनोद ढकाल। आज पनि म एउटा विषयवस्तुको दुई पाटा केलाएर अफताब आलमको विषय किन विरोधाभास बनाइयो भन्ने प्रश्नको उत्तर खोज्ने प्रयत्नमा छु। 2064 सालको संविधान सभा निर्वाचनको सुरक्षाको जिम्मेवारी तत्कालीन प्रहरी महानिरीक्षक ओम विक्रम राणाको थियो। राणाले चुनाव राम्रोसँग गराएका पनि हुन्। तर त्यही बेला राजपुरमा घटना भयो भनी 2074 सालमा फाइल खोली अफताब आलमलाई किन पक्राउ गरियो भन्ने एउटा विरोधाभास कायम छ। ओम विक्रम राणाले केही नभनेको चिजमाथि सर्वेन्द्र खनाल प्रहरी महानिरीक्षक हुँदा किन यो प्रश्न उठाइयो? यो विरोधाभास प्रश्नको उत्तरको खोजी पक्कै पनि न्यायालयले गर्नुपर्छ भन्ने मत एक थरीको कायमै छ। अहिले पनि अफताबको पक्षमा 40 देखि 50 हजारको जनमानस सडकमा उत्रिने तयारीमा छन्। किन? किनकि उनीमाथि अन्याय भएको छ भन्ने तर्क उनीहरूसँग जीवित छ, जिउँदो छ। यस विषयलाई विस्तारमा व्याख्या पनि गरौँ। आलम विरुद्ध पूर्ण षड्यन्त्र भएको अदालतमा आएका कतिपय प्रमाणले स्पष्ट गरेको थियो। यति मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि आलम निर्दोष रहेको बताएका थिए। तर अहिले राष्ट्रपतिमा काङ्ग्रेसका पूर्व वरिष्ठ नेता रामचन्द्र पौडेल र सरकारमा सोही पार्टीको दबदबा हुँदा पनि आलम विरुद्धको षड्यन्त्रका विषयमा किन नजरअन्दाज भइरहेको छ? उनलाई फसाउने षड्यन्त्र भएका कतिपय प्रमाण स्पष्ट रूपमा काङ्ग्रेस नेतृत्वसँग सुरक्षित रहेको छ। तर प्रक्रियागत हिसाबमा धरौटीमा समेत नछाड्नु पर्ने नेपथ्यको कारणको खोजी नीति हुन थालेको छ। 2064 साल चैत 7मा रौतहटको राजपुरमा भएको भनिएको बमकाण्ड काल्पनिक भएको भन्ने प्रतिवेदनदेखि त्यसको उत्खननका नाममा गरिएको सत्ताको दबावपूर्ण खेलका नयाँ नयाँ तथ्य सतहमा आएका थिए। यस प्रकरणको मुख्य जिम्मेवार अफताब आलमलाई ठहर गरिएको थियो। तर उनी दोषी होइनन् र राजनीतिक षड्यन्त्र भएको भन्ने उनको अहिलेका राजनीतिक प्रभावले पनि स्पष्ट पारेको छ। त्यहाँका स्थानीयवासीले पनि यो कुरा बोल्छन्। एउटा भुल्नै नहुने र महत्त्वपूर्ण तथ्य यहाँ राखौँ। जिल्ला प्रहरी कार्यालय रौतहटका तत्कालीन प्रमुख जयबहादुर चन्द अहिले जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त छन्, उनले घटना कपोकल्पित भएको भनी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएका थिए। सोही आधारमा उक्त विषयमा मुद्दा चलाउन नसकिने भन्दै जिल्ला सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयले पनि मुद्दा चलाउने आधार नदेखिएको उल्लेख गरेको थियो। यसबेला प्रहरी महानिरीक्षक ओम विक्रम राणा नै सन्तुष्ट हुने गरेका प्रतिवेदनमा 10 वर्षपछि किन छेडखानी गरियो, यो प्रश्न एउटा अहम प्रश्न हो।
एक चरणमा सकिएको उक्त प्रकरण 2074 को निर्वाचनपछि बिउझाउनुको कारण नै स्पष्ट नभएको आलमका समर्थक र स्थानीय बासिन्दाहरू बताउने गर्छन्। रौतहट 2बाट निर्वाचित भई प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न सफल भएपछि अफताब विरुद्ध षड्यन्त्रका खेल सुरु भएका थिए। शैलेन्द्र शाह लगायतको दबावका आधारमा पिन्टु भनिने त्रिलोक प्रताप सिंह र ओसी अख्तरका आफन्तलाई सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाई अनुसन्धानको वैधानिक बाटो खोजे पनि त्यसपछिका हरेक चरणमा अवैधानिक, दबावपूर्ण र धम्कीपूर्ण प्रयोग गरिएको तथ्य र बयान स्पष्ट छन्। यसको प्रमाण अनुसन्धानका नाममा जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला अदालत रौतहटमा उजुरीकर्ता, तिनका आफन्त र स्वयं प्रहरीले तयार पारेका साक्षीका बयानले पनि स्पष्ट पुष्टि गर्दछ। प्रहरीले तयार पारेका 10 जना साक्षी मध्ये यस प्रकरणका षड्यन्त्रको मुख्य बिन्दु रहेका शैलेन्द्र शाह बाहेक 9 जनाले अदालत सामु जबरजस्ती धम्कीपूर्ण हिसाबले प्रहरीले बयान गर्न लगाएको भनी लिखित दस्तावेज दिएका छन्। त्यो प्रमाण हामीसँग सुरक्षित छ। तर अदालतले पनि प्रभावका आधारमा या दबावका आधारमा फैसला लेख्यो, किन लेख्यो, यो पनि खोजबिनको विषय हो कि होइन? तल्लो अदालतले जे भने पनि निर्दोषलाई माथिल्लो अदालतमा जाने छुट यसै पनि छ, जसले न्यायको बिन्दु खोजी गर्न सक्छ भन्ने उदाहरण त नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने नै हुन्। उनलाई उच्च अदालतले विभिन्न दलिल साथ निर्दोष साबित गरिदियो, तर उनी अभियुक्तका नाममा जति समयसम्म रहे त्यो निकै सकसपूर्ण, कहाली लाग्दो र करियर नै धरापमा पारिदिने त थियो नि। न्याय किन यस्तो हुन्छ भन्ने प्रश्न सन्दीपका लागि मात्र होइन, अफताबका लागि पनि जायज प्रश्न बन्छ। आलमलाई फसाउनका निम्ति रौतहट वा उनको निर्वाचन क्षेत्रका स्थानीयको नभई बारादेखि सर्लाहीसम्मका मानिसलाई साक्षीका रूपमा जबरजस्ती प्रस्तुत गर्न खोजिएको पनि पाइयो, जसमा सीमा वारीपारी व्यापार गर्ने, बेला मौका रौतहट आउने व्यक्तिसम्मलाई दबावमा राखिएको त अदालतमा उनीहरूले दिएको बयान नै एउटा ठुलो आधार हो। अघिल्लो पुस्तादेखि नै राजनीतिक प्रभाव राख्दै आएको आलम परिवारले आगामी पुस्ता पनि तयार गरिसकेको र अझ प्रभाव बढ्न सक्ने सम्भावना देखिएकाले पनि खासै चासो दिएको हुन नसक्ने अनुमान गरिएको छ। जेठा छोरा डाक्टर फिरदोस आलमले गत प्रतिनिधि सभा निर्वाचनमा उक्त क्षेत्रमा प्रभावकारी मत ल्याई निकटतम प्रतिस्पर्धी बनेका थिए भने राजपुर नगरपालिकाको मेयरमा कान्छा छोरा डाक्टर रजिक आलम निर्वाचित भई प्रभावकारी काम गरिरहेका छन्। नयाँ पुस्ताको जितलाई अफताबको न्यायका लागि जनताले गरेको अनुमोदनका रूपमा बुझ्न आवश्यक हुन्छ। जसरी रेशम चौधरी चुनाव नलडी उनको दललाई जनताले कैलालीका निर्वाचन क्षेत्रहरूमा एक छत्र जिताए, त्यो नि न्यायिक थियो भन्ने पटाक्षेप अफताबका हकमा पनि लागू हुन्छ, गर्नुपर्छ। यो विषयवस्तुका सन्दर्भमा अन्य जानकारी लिएर फेरि पनि आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।